भारतका प्रधानमन्त्रीले एकल गर्दैमा रवि लामिछानेको सम्सद पद पूर्ण रूपमा फुका हुने सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना 200% देख्छु।
रवि लामिछानेको सम्सद पद निलम्बन भएको छ।
निलम्बन भयो।
हिजो अस्ति मात्र उहाँ चाहिँ बारम्बार सभामुखसँग गएर मेरो चाहिँ त्यो फुका गरिदिनु पर्यो भन्नुभयो, तर एमाले, काङ्ग्रेस, माओवादीबाट नै त्यस्ता व्यक्तिहरू धेरै छन्, उहाँहरूको चाहिँ अहिलेसम्म निलम्बनमा पर्नु भएको छैन। तर रासपालाई चाहिँ अर्थात् युवा पुस्तालाई चाहिँ अहिलेको सरकारले दमन गरेर पेलेरै राख्न खोजेको हो त?
यसो छ, अहिलेको सरकारले त आफ्ना विरुद्धको भएका मान्छेलाई त सक्ने हो भने रासोपाको त्यो सबै 20-21 जनाकै पद चाहिँ खाइदिनेवाला छ। अहिलेको सरकारले त अहिलेको सरकारलाई सपोर्ट नगर्ने जो छ त्यो सबैलाई सक्यो भने पनि निलम्बन गर्न तयार छन्। तर कुरा के हो भनेपछि, भने तपाईँको म चाहिँ यति बेला रासोपाको साथीहरूलाई के भन्छु भने अहिले रवि लामिछाने संसदमा गएर के हुन्छ नगएर के भयो होइन। यदि सक्ने हो भने तपाईँ माइतीघर मण्डलामा आएर धर्ना बस्नुहोस् के, सडकमा आउनु पर्यो, जनताको बिचमा आउनु न, जनताको बिचमा आउनुहोस्। तपाईँहरूले चाहिँ सुरुमा उठाउनु भएको थियो बहुराष्ट्रिय आयोजनाहरू जुन छन्, राष्ट्रिय गौरवका आयोजना, यसलाई पुरा गर्न लागौँ। अहिले भएको 25 अर्ब के अरे 25 खर्ब जुन लोन छ नि राज्यको, त्यो 25 खर्ब लोन कसरी तिर्ने, त्यो भिजनमा लागौँ न। संसदमा गएर कराएर होइन भत्ता उ गरेर तपाईँको पार्टीका त्यत्र साथीहरू हुनुहुन्छ त, किन यो जाब एउटा संसद पदको लागि रोइलो गर्नु जरुरी छ र? तपाईँ आउनु, सडकमा आउनुहोस्, अब रासोपाको नेतृत्व गर्नुहोस् कि तपाईँ पार्टी बनाउन लाग्नुहोस्। अब तपाईँ छोडिदिनुहोस् त्यो सांसद मन्त्री त्यो चक्करै छोडिदिनुहोस्। तपाईँ सक्ने हो भने साँच्चीकै 84 भन्दा अगाडि ठुलो जनविद्रोह गर्ने हो नि, एउटा कार्यकारी राष्ट्र प्रमुखको पक्षमा जाने हो नि, रवि लामिछाने रासोपाको सभापतिलाई म सिधा सिधा भन्छु, तपाईँ जनताको बिचमा आउनुहोस्, तपाईँ रासोपाको नेतृत्व गर्न आउनुहोस्, तपाईँ 10 वर्ष सरकारमा जान्न भन्नुहोस्। यो अहिलेका सिन्डिकेटधारीहरूको अन्त्य नभएसम्म तपाईँ सरकारमा नजाने घोषणा गरेर आउनु न, त्यो आँट तपाईँले देखाउनुहोस्। अब म एउटा सामान्य कार्यकर्तालाई मन्त्री बनाएर पठाउँछु, सामान्य कार्यकर्तालाई सांसद बनाएर पठाउँछु, तर म जान्न जबसम्म यो देशमा बेरोजगारको अन्त्य हुन्न, जबसम्म यो देशका युवाले यही देशमा रोजगार पाउन्नन्, जबसम्म उहाँले जुन एउटा कमिटमेन्ट गर्नुभएको थियो अमेरिकाका गल्ली गल्लीबाट, मलेसियाका गल्ली गल्लीबाट युवाहरू म नेपालमा फर्काउन्न, तबसम्म म सरकारको नेतृत्व गर्दिनँ। म अब सडकतिर लागेँ, एकपटक म जनताको पक्षमा लड्छु भनेर लड्ने आँट गर्नु न। यत्र जनता तपाईँको पछि पछि लाग्ने तयार छन् त, के फेरि त्यो चाहिँ 100-150 जना त्यो भ्रष्टाचारीको अनुहार हेर्न किन जानुहुन्छ तपाईँ त्यहाँ?
भनेपछि रवि लामिछानेले आफू पार्टी सरकारमा, आफ्नै पार्टी सरकारमा गए पनि आफ्नै मन्त्रीको प्रतिपक्षमा बस्ने आँट चाहिँ गर्नु पर्यो।
आँट गर्नु पर्यो, जनताको बिचमा आउने आँट गर्नु पर्यो के। त्यहाँ त सब भ्रष्टाचारी छन्, सब कालाबजारी ठेकेदार छन्, त्यहाँ नदेखाएको कुरा हो र।
तर यही प्रश्न रासपाका साथीहरूलाई गरियो भने उहाँहरू के भन्नुहुन्छ भने त्यहाँभित्र नगइकन त हामीले केही थाहै पाउँदैनौँ, फाइल खोतल्ने हो हामी त भन्छन्।
ए हिजो एकजना रवि लामिछानेले टेलिभिजनमा कराएको भरमा यत्रो ठुलो पार्टी बन्यो, उहाँहरूले बुझ्ने कुरा। आज यत्रो ठुलो पार्टी चौथो दल, त्यही रवि लामिछानेको म्यान्डेट लिएर चौथो दल आज कहाँ छ भन्दा चौथो दल संसदमा छ। त्यो रवि लामिछानेको सट्टा डिपी अर्यालले बोले नि हुन्छ, सोनी वाग्लेले बोले नि हुन्छ होइन, तर रवि लामिछानेले के गर्नु पर्यो, जनताको बिचमा बसेर ती कालाबजारीहरूलाई, ती भ्रष्टाचारीहरूलाई कसरी मुक्त गर्न सकिन्छ, कसरी लखेट्न सकिन्छ भनेर प्लान बनाउनु पर्यो। जनताको बिचबाट प्लान बनाउनु पर्यो कि। अब त्यहाँ गएर हल्ला गरेर केही पनि हुनेवाला छैन। जनताको बिचबाट अब खाली खुट्टा हिँड्ने आँट गर्न पर्यो। एकचोटि रवि लामिछानेले दालमोट चिउरा खाएर, रवि लामिछानेलाई एउटा आरोप छ, जब देश जनआन्दोलनमा थियो, जब देश जनयुद्धमा थियो, तिमी अमेरिका भाग्यौ भन्ने आरोप छ, मैले भने होइन, त्यो आम मान्छेले भनेको, त्यो आरोप क्लियर गर्न पर्यो कि रवि लामिछानेले। अब एकचोटि खाली खुट्टा नेपालमा दालमोट चिउरा खाएर जनताको नेतृत्व गर्छु, यी भ्रष्टाचारीहरूको विरुद्ध 84 भन्दा अगाडि नै एउटा लडाइँ लड्छु भन्ने आँट त्यो रवि लामिछानेले गरे नि हुन्छ, त्यो बालेनले गरे नि हुन्छ, त्यो हर्कले गरे नि हुन्छ, जसले गरे नि हुन्छ, तर गर्न पर्यो। त्यो जनता त्यो चाहिराखेका छन्। जनता छिटोभन्दा छिटो अहिलेका यो राजनीतिक दलका सिन्डिकेट बनाउने मान्छेहरू, अहिलेको यो जुन नयाँ व्यवस्थाको थोत्रा खोल हेर्न चाहेका छैनन् कसैले पनि, यो तुरुन्तै फाल्नुपर्छ भन्नेमा छ जनताको।
अब नेपालको राजनीति विशेष गरी बाह्य हस्तक्षेपबाट परिचालित हुन्छ भन्ने जुन आरोप छ, यदि त्यसरी राजनीतिक नेपालमा भइरहेको छ र नेपालको राजनीति धरातल त्यसरी चलिरहेको छ भने अब अमेरिकाको नयाँ राष्ट्रपति जो ट्रम्प हुनुहुन्छ उहाँको एकल फोनले अर्थात् भारतका प्रधानमन्त्रीले एकल गर्दैमा रवि लामिछानेको सम्सद पद पूर्ण रूपमा फुका हुने सम्भावना देख्नुहुन्छ?
हो, त्यो सम्भावना 200% देख्छु। किन देख्छु भने
भनेपछि अमेरिका र भारतबाट परिचालित हो त साँच्चीकै हो?
यो देशको राजतन्त्र जनताले फाले जस्तो लाग्छ तपाईँलाई? यो देशमा राजा कसले मार्यो हैन? यो देशका राजनीतिक परिवर्तनहरूमा 28 सालको जनआन्दोलन कहाँ गएर टुङ्ग्यो? 46 सालको जनआन्दोलन कहाँ गएर सम्झौता भयो? जनताले चाहेको कुरा आयो। मैले त के भनेको थिएँ नि, जनआन्दोलन जनयुद्ध पछाडि त लिबियामा कर्णेल गद्दाफीलाई जसरी यहाँका पुराना शासकको हातखुट्टा यता बनाउनु पर्ने हो कि होइन, ऊ के अरे कार्यकक्षीबाट लखेटेर फाल्न पर्ने हो कि, त्यो खालको हुनु पर्यो नि। पुराना र नयाँ भन्ने बिचमा पुरै बसेर एउटै टेबलमा खान्छन् अहिले। अनि नयाँ र पुरानो कसरी भयो यिनीहरू? 46 सालको आन्दोलन पछाडिको आन्दोलन के भयो? सम्झौतामा टुङ्ग्यो। कसले सम्झौता गरायो? 62-63 सालको आन्दोलनको सम्झौता कहाँ भयो? दिल्लीमा भयो होइन? 12 बुँदे हो। 12 बुँदे समझदारी दिल्लीले किन गरायो त? दिल्लीबाट होइन, यहाँको भारतीय एमबिसीबाट एक कल फोन आउने बित्तिकै रवि लामिछाने पुनर्बहाली हुन्छ। कुनै ट्रम्पले त दुःख गर्नै पर्दैन। ट्रम्पले भने मोदीले भने त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछन् नि। ट्रम्पले भने, मोदीले भने, सी जिनपिङले भने त रवि लामिछानेलाई यो सबै चाहिँ छोडेर होइन अहिले उनलाई नै दिउँ भनेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछन्
त्यसो भए भोलि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएको खण्डमा राजसभाभित्र त्यो आँट छ। अहिले पनि हेर्ने भने दक्षिण कोरियामा चाहिँ राष्ट्रपति कि प्रधानमन्त्रीमाथि जुन अभियोग लगाइएको छ, पक्राउ पनि भयो सम्भवतः राष्ट्रपतिमाथि, त्यो आँट राजसभाले गर्ला आफ्नै मान्छेमाथि अर्थात् आफ्नै दलका आफ्नै नेतामाथि हातकडी लगाउने सामर्थ्य राख्छ राजसभाले?
राष्ट्रपतिमाथि। त्यो राजसभा मात्रै होइन, कुनै पनि दलले राख्दैन। मैले के भनिरहेको छु भने राजसभा एउटा प्रक्रियामा छ, एउटा सिक्ने प्रक्रियामा छ। राजसभा एउटा हुन्छ नि नयाँ अभ्यास गरिरहेको छ। राजसभाले आफ्ना दल के अरे आफ्ना कार्यकर्तालाई, आफ्ना नेताहरूलाई थप व्यवस्थापन गर्न पर्ने छ, धेरै कुराहरू मिलाउनु पर्ने छ, तब मात्रै उसले देशको नेतृत्व गर्न सक्छ। त्यही भएर यति बेला राजसभालाई सरकारमा जाने, प्रधानमन्त्री बनाउने भन्दा नि यति बेला राजसभा जनताको बिचमा जानुपर्छ। यति बेला ट्रम्प खोज्ने, मोदी खोज्ने अथवा को खोज्ने लाइनमा राजसभा लाग्नु हुँदैन। राजसभाले आफ्नो जुन जनमत, जनताले विश्वास गरेको मत छ, यो मत जोगाउने गरी यसलाई थप फड्को मार्ने गरी र अहिलेको जनताको जनआवश्यकता, जनसवालको विषयहरू, जनजीविकाको विषयहरू उठाएर राजसभा सडकमा आउनुपर्छ, तब मात्रै राजसभाले साथ पाउँछ जनताको।
यो भन्दै गर्दा हामी उसो त भिडियोको अन्त्यमा पनि छौँ। आम जनतालाई तपाईँले बुझेको अनुसार सम्झाउनु पर्ने अर्थात् अझ धेरै सजग गराउनु पर्ने केही आवश्यक देख्नु भएको छ?
आम जनतालाई म के भन्न चाहन्छु भने अहिले भएको हरेक कालाबजारी, अहिले भएको हरेक भ्रष्टाचारी होइन, अहिले भएको हरेक समस्याहरू चाहिँ आफ्नो टोल टोलबाट त्यो समस्याहरूको विरोध गरौँ, आफ्नो वडाको हिसाब किताब खोजौँ, आफ्नो गाउँपालिकाको हिसाब किताब खोजौँ र टोल टोलबाट जनताहरू चाहिँ आशिका तामाङ जस्तो भएर ननिस्किकन यो देशको परिवर्तन हुँदैन। आशिका तामाङ एउटैले केही पनि गर्न सक्दैन। यो देशका सारा मान्छेले चाहिँ आशिका तामाङले जसरी टोल टोलको भ्रष्टाचारको हिसाब खोज्नु पर्यो, टोल टोलको विकासको हिसाब खोज्नु पर्यो, तब मात्रै देश बन्छ। नत्र तपाईँ हामी फेसबुकमा कराएर मात्रै देश बन्दैन।
अहिले जसरी राज्यले अर्थात् कानुनी निकायबाट जुन खालको धरौटी आएको छ, सञ्चालकलाई थोरै तर आरोपितलाई धेरै भनेर जुन विरोध भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त सहकारी ठगी र हाम्रो आर्थिक अपचलनको स्पष्ट मुद्दै छैन। त्यो चाहिँ जसलाई जे मन लाग्यो, जसलाई जसरी रिस उठ्यो, एउटा न्यायाधीशले एउटा खालको व्याख्या गर्छ, अर्कोले अर्को खालको व्याख्या गर्छ। त्यसकारण यो धरौटी चाहिँ पुरै प्रतिशोधपूर्ण हो होइन। यो चाहिँ सिङ्गो अहिलेको सहकारी काण्ड नै, अहिलेको सहकारी ठगी अथवा सहकारी समस्या समाधान गर्ने भनेर है रवि लामिछाने केन्द्रित योजना बनायो सरकारले होइन। त्यो रवि लामिछानेलाई व्यक्तिगत प्रहार गरेको भएको कारणले गर्दा चाहिँ यति बेला धरौटी बेसी आएको।
यति बेला राजनीतिक निकै गरमाएको छ, राजनीतिक गरमाउनलाई थप बल राजसभाले गरिरहेको छ। समग्रमा राजसभाप्रति आम जनताले हिजो जुन खालको विश्वास आश गरेका थिए, यो अहिलेको फन्डा, अहिलेको काण्ड भनौँ या अहिलेको जुन खालको अपडेट आइरहेको छ, यसले राजसभालाई कतिको असर पारेछ?
यस्तो छ, अहिलेको काण्डमा दुईटा परिस्थिति सिर्जना भएको छ। एउटा रासोपा आफैको कारण पनि जनतालाई काहीँ न काहीँ केही समस्या हो कि भन्ने जस्तो कता कता बनाइराखेको छ भने, अर्को चाहिँ फेरि रासोपाको सभापति रवि लामिछानेलाई चाहिँ यो अहिलेको सरकारले यो मात्रै अहिलेको सबैभन्दा ठुलो अपराधी हो जसरी लखेटिराखेको छ। यसले चाहिँ नेपाली जनतामा एउटा साँच्चीकै के देखायो भने यो पुराना राजनीतिक दलहरूको सिन्डिकेट, राजनीतिक सिन्डिकेट सायद तोडिने बेला भएको हो कि रासोपामाथि जुन गति, जुन स्पिडका साथ अहिलेको सरकारले लखटिराखेको छ, रासोपाको सभापति केन्द्रित प्रहार, सभापति केन्द्रित प्रहार, तर नयाँ भन्ने जति सबैलाई एउटै चाहिँ उसले प्रहार गर्ने ठिक पार्ने जुन सरकारको बदनियत भन्छु म, किनकि थोरै अहिले अध्यादेशदेखि लिएर सबै कुरा हेर्दाखेरि सामाजिक सञ्जाल अध्यादेश र अहिलेको चाहिँ सरकारले ल्याएको अध्यादेश हेर्दाखेरि, समग्र अध्यादेश र सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश हेर्दाखेरि सरकार काहीँ न काहीँ थोरै निरङ्कुश हुन खोजेको, सरकारले गणतन्त्रमा आफ्नो एउटा तानाशाह थोरै देखाउन खोजेको भन्ने पनि एउटा छलफल र बहसको विषय बनेको छ भने अर्को चाहिँ स्वयं रासपाको सभापतिलाई यति धेरै लखटिसकेपछि यति बेला राजनीतिक परिवर्तनले एउटा गति लिन खोजिराखेको छ। जसरी 62-63 सालको जनआन्दोलन भयो, जसरी सशस्त्र जनयुद्ध भयो, त्यस्तै यति बेला पनि एउटा ठुलो सङ्घर्ष होस् र कोही पात्र आइदियोस् भन्ने छ। अहिले बालेन, रवि, हर्क भन्ने होइन कि कोही न कोही पात्र आउँछ, यसको नेतृत्वमा ठुलो उथलपुथल हुन्छ भन्ने कुरा समयले माग गरिराखेको छ। त्यसलाई बल पुर्याउने गरी सरकार र अहिलेका राजनीतिक दलहरूले गल्ती गर्दै गइराखेको अनुभूति हुन्छ।
अहिले रासपालाई विशेष तह लाउनकै लागि ल्याइएको नयाँ अध्यादेश भनिएको छ, तर रासपा यसको हिजो हामीले गणतन्त्र ल्याएका हौँ, यो आवश्यक छैन, यसकै लागि त हामीले गणतन्त्र ल्याएका हौँ, अब बोल्न पाउँदैन भने किन हामीले यो लोकतन्त्र गणतन्त्र भनेर हामी सम्मान गर्ने पनि भनिरहेका छन्। रासपाकै कारण आउन लागेको हो त नयाँ कानुन?
हो, रासपाको कारण पनि हो। अहिले सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्छ, ठिकै हो होइन, तर सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने नाममा सरकारले हरेक व्यक्तिको प्राइभेसीमा जुन किसिमको नियमन गर्न खोजिराखेको छ, अङ्कुश लगाउन खोजिराखेको छ, यो आफैमा गलत हो। र अहिलेको चाहिँ जुन सामाजिक सञ्जालको अध्यादेश कस्तो देखिन्छ भने यो चाहिँ रासोपा मात्रै होइन, चाहे आशिका तामाङ होस्, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, जसलाई सामाजिक सञ्जालमा धेरै रुचाइएको छ, जसले सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरै साथ सपोर्ट पाइराख्नु भएको छ, उहाँहरूलाई तह लाउनको निम्ति र अहिलेका राजनीतिक दलहरूका विरुद्ध एउटा किसिमको अवस्था सिर्जना नहोस्, अहिलेका राजनीतिक दलका विरुद्ध सामाजिक सञ्जालमा अलि धेरै नै टिका टिप्पणी आयो भन्ने तरिकाले अहिलेको सरकारको विरुद्ध धेरै आवाजहरू उठ्यो भन्ने तरिकाबाट यो चाहिँ नियमन गर्ने तरिका जुन अध्यादेश ल्याउन खोजिएको छ, यो आफै अत्यन्तै गलत छ। यसरी जाने हो भने हिजो परिवर्तनको निम्ति अहिलेका प्रधानमन्त्रीज्यू जेल बसेको के काम भयो होइन? र अहिलेका जति पनि नेताहरूले हिजो वाक स्वतन्त्रताको कुरा गरे, हिजो प्रेस स्वतन्त्रताको कुरा गरे, अभिव्यक्ति स्वतन्त्रताको कुरा गरे भनेपछि आज आएर फेरि आफैले हिजो आफैले भोगेको युग त्योभन्दा पनि पछाडि फर्किने गरी जसरी एउटा तानाशाहको नयाँ स्वरूप देखा पर्न खोजेको छ, यसले कसैलाई पनि हित गर्दैन। यसले अहिलेको सरकारलाई त हित गर्दैन गर्दैन, अहिलेको सरकार चलाउनेहरूलाई त हित गर्दैन गर्दैन। किन गर्दैन भने अहिले सामाजिक सञ्जालमा कोही बोल्यो भन्दैमा, कसैले विषयवस्तु उठान गर्यो भन्दैमा, सरकारको विरुद्ध कसैले प्रश्न उठायो भन्दैमा त्यसलाई जेल खोज्ने हो भने अलि जेलको त्यो ठाउँ चाहिँ अलिक निकै ठुलो बनाउनु पर्ने हुन्छ, किनकि लाखौँ मान्छेलाई जेल हाल्दा हाल्दा सरकार आफै थाक्ने परिस्थिति हुन्छ।
त्यो सँगसँगै सामाजिक सञ्जालका प्रयोगकर्ताहरू के भन्न थाले भने हिजो हाम्रा पुर्खा राणासँग नडराएको, अहिलेको केपी शर्मा ओलीको यो सरकारले ल्याएको जुन खालको अध्यादेश पारित हुन खोजेको छ त्योसँग हामी किन डराउने, हामी त वीर गोर्खालीको सन्तान हौँ भनेर त्यो घमण्डको साथ भनिरहेका छन्। उहाँहरू मूर्खाइ गरिराख्नु भएको छ।
दुईटा कुरा छ, यो मूर्खाइ भन्न मिल्दैन। एउटा चाहिँ यो अहिलेको सरकारसँग डराउने नडराउने भन्दा कानुन मान्ने कुरा आफ्नो ठाउँमा छ। सामाजिक सञ्जालको एउटा कानुन बन्न जरुरी छ, ऐन बन्न जरुरी छ, जसले गर्दा केही विकृत तत्त्वहरू पनि सामाजिक सञ्जालमा नमौलाएका होइनन्। तर त्यो भन्दैमा सबैलाई होलसेलमा एउटाले गल्ती गर्यो भन्दैमा सबैले कारवाही गर्ने जुन चलन छ, यो चाहिँ यो एकदम गलत नियतको साथ आएको भन्ने लाग्छ मलाई। किनकि तपाईँको एकाध मान्छेले सामाजिक सञ्जालमा नकारात्मक गतिविधि गरे भन्दैमा आम जसले चाहिँ साँच्चीकै परिवर्तनको पक्षमा, साँच्चीकै जनताको आवाज, साँच्चीकै जनताको जनजीविकाको सवालहरू उठाइराखेका छन्, किनकि देशमा बेरोजगारी छ, महँगी छ, कालाबजारी छ, लुटतन्त्र मौलाइराखेको छ भने यसको विरुद्ध त मान्छे बोल्छ नि त, मान्छे भोकै बस्न सक्दैनन्। कसैलाई लुटको स्वर्ग, कमाउने मान्छेलाई कमाएको कमाइ छ होइन, अर्बौँ रुपियाँ चाहिँ मिटर ब्याज लगाउनेहरू आज सरकारकै नजिक बसेर ठुल्ठुला ठेक्काहरू हात पारेकै पारै छन् होइन। अनि कसै कोही मान्छे चाहिँ तर मारेको मारै गर्ने सीमित मान्छे, अनि आम नागरिकहरू चाहिँ कोलाहालमा बाँचिरहेका छन्। शिक्षाको अवस्था व्यापक लुटतन्त्र छ शिक्षामा, स्वास्थ्यमा त्यस्तै लुटतन्त्र छ होइन। एयरपोर्ट हेऱ्यो एउटा दलालको ठेक्कामा छ, बस पार्क हेऱ्यो एउटा दलालको ठेक्कामा छ, राष्ट्रिय गौरवका आयोजनाहरू सबै कमिसनखोरहरूको कब्जामा छ हैन। राज्यले आफूले गर्न खोजेको र गरेको चाहिँ के छ त? हिजो त राज्यले उद्योग धन्दा चलाएको थियो, कल कारखाना चलाएको थियो, तब न राज्य भन्ने परिस्थिति थियो त। आज त बहुदल आइसकेपछि 46 सालको आन्दोलनभन्दा पनि आन्दोलन पछाडि परिवर्तन पछाडि देश त यति ठुलो भड्खालोमा गयो कि सबै दलालतन्त्र, दलतन्त्र होइन, बहुदलीय भने खास दलतन्त्र हो होइन, दलीय व्यवस्था हो। तर यो दलीय व्यवस्था होइन, यो त निर्दलीय व्यवस्था भने जस्तो तपाईँको चाहिँ यो चाहिँ सिन्डिकेटधारी सीमित चाहिँ जस्तो पुराना राजा फालेर नयाँ राजाहरूले एउटा सिन्डिकेट बनाए, त्यो नयाँ राजाहरूले जे बोल्यो यति बेला चाहिँ संसदका 275 जना सांसदहरू चाहिँ यति बेला बन्धक छन्। त्यो 3-4वटा दलले के सहमति गर्छन् र त्यसैमा बोल्ने हो। त्यो अहिले सरकार चलाउने पार्टीले जे अध्यादेश ल्यायो नि, काङ्ग्रेस एमाले देउवा र केपी ओलीको सहमतिमा जे अध्यादेश ल्याए, आज त्यही अध्यादेश चाहिँ सिङ्गो एमाले र सिङ्गो काङ्ग्रेसका सांसदहरूले ताली बजाएर अनुमोदन गर्न बाध्य छन्।
अहिले भर्खरै तपाईँले जसरी भन्नुभयो विभिन्न ठाउँको व्यथितिलाई यति बेला नियमन गर्न नसक्दाखेरि आशिका जन्मे, आशिका जस्ता धेरै अभियन्ता, तपाईँहरू जस्ता प्रखर वक्ता सँगसँगै सरकारको प्रतिपक्ष र जनताको खबरदारीको लागि, न्यायको लागि बोल्ने व्यक्तिहरू जन्मिनु भएको छ। यो भन्दै गर्दा हिजो आशिका तामाङलाई छुटाउनलाई चाहिँ तपाईँहरू पनि ठुलो भूमिकामा त्यहाँ गएको देखिएको थियो, तपाईँहरूको भूमिका छँदैछ। तर पनि अहिले सरकारले, जनताले चाहिँ आशिका तामाङ छुट्नुको जस चाहिँ रासपालाई दिएको छ। रासपाको नेता गएपछि आशिका तामाङ छुटेका हुन्?
यस्तो छ, जो आवाज जसले जसको पक्षमा उठाउँदा पनि हुन्छ, सही काममा जो लाग्दा, चाहे रासोपा लागे पनि ठिक छ, त्यो चाहिँ एमाले लागे पनि ठिक छ, काङ्ग्रेस लागे पनि ठिक छ, जो लागे पनि ठिक छ। हामी के भन्छौँ भने आशिका तामाङहरूलाई एउटा किसिमको प्रहार गर्ने कोसिस गरिएको थियो, त्यसका विरुद्ध सिङ्गो नेपाली जनताले आफ्नो ठाउँबाट खबरदारी गरिएको थियो। त्यसको हुन्छ नि देखिने गरी चाहिँ रासोपाका नेताहरूले बोलेको खेलेको भूमिका पनि त्यो सराहनीय छ, किनकि उहाँहरूले संसदकै मानवाधिकार समितिमा बोल्नुभयो, त्यो आफैमा राम्रो कुरा हो। पोलिसी बनाउने ठाउँमा छलफल बहस हुने कुरा निकै ठुलो कुरा हो। एउटा सामान्य सडकमा चाहिँ अभियान चलाइरहेको मान्छेको विषय संसदमा उठ्ने कुरा त्यो निकै ठुलो कुरा हो। त्यो विषयमा जसरी सोभिता गौतम र सुमना श्रेष्ठहरूले पहल लिने कोसिस गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तर यति बेलाको समस्या के हो भन्नुहुन्छ भने यति बेलाको समस्या सरकार चाहिँ कसैलाई देखि नसक्ने परिस्थितिमा पुगेको छ। सरकार चाहिँ कोही मान्छेले सिंहदरबारतिर फर्केर कोही कुकुरले भुक्यो भने ओहो यो सरकारको विरुद्ध, यो हाम्रो विरुद्ध, यो हाम्रो सरकारमा ठुलो कुरा गर्ने भने जसरी सरकार प्रस्तुत भइराखेको छ। यही आशिकाको विषयमा पनि केही सरकारका मान्छेहरूसँग म भेट्न गएँ, सरकारको नेतृत्व गरेको पार्टीका नेताहरूसँग मैले छलफल चलाएँ। उहाँहरूले के भन्नुभयो भने यो हाम्रो सरकारमा कहाँ जथाभावी बोल्ने हो त, हाम्रो सरकारमा, अरूको सरकार हो र बुझ्न पऱ्यो नि कसले सरकार चलायो भनेर। त्यसमा यस्ता छिचिमिराहरूलाई त हामी ठिक पारिहाल्छौँ नि त हाम्रो सरकारमा, हाम्रो सरकारमा त यस्तो बोल्ने छुट छैन है भन्ने तरिकाको प्रतिक्रिया आएपछि अनि हामी चाहिँ सरकारसँग छलफल चाहिँ नचलाएर गरेको। खासमा हामीले सरकारले चाहिँ सीके राउतलाई, विप्लवलाई, सबैलाई सम्झौता गर्ने सरकारले एउटा आशिका तामाङलाई केही मिस्टेक भयो भने त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्ने चान्स देला अथवा चाहिँ त्यसरी जान सकिएला भनेर हामी सरकारसँग सम्झौता गर्छौँ भनेर एउटा टिम पनि हामीले बनाएको थियौँ। तर सरकारले त्यो सम्झौताबाट पछि हट्न खोजेपछि ल ठिकै छ, तपाईँ आफ्नो प्रक्रियामा जानुहोस् भनेर एउटा सार्वजनिक मुद्दा लगाएर पुरै चाहिँ देशभरि घुमाउने खालको जुन एउटा बदनियत थियो त्योबाट चाहिँ उहाँ यति बेला मुक्त हुनुभएको छ। तर यति बेलाको चाहिँ सामाजिक सञ्जाल नियमन फेरि अध्यादेश कति बेला आयो भन्दा आशिका तामाङलाई समातेको 5 दिन पछाडि आयो हैन। र सामाजिक सञ्जालमा यति बेला पनि उठेको प्रश्न के हो भने आम नागरिकले कसैसँग चर्को स्वरले बोल्यो भने त्यो अराजकता भयो हैन, त्यो अश्लीलता भयो। तर एउटा उसमा पुगेका मान्छेले, एउटा हैसियतमा बसेका मान्छेले अथवा ठुल्ठुला मन्त्री भएका, सांसद भएका मान्छेले आइजिपीलाई जिप्रो छुच्छु भने पनि ठिक छ, पुलिसलाई तन्तरमा भने पनि ठिक छ। त्यो किसिमको ट्रेन्ड नेपालमा पावर भएपछि जसले जे गर्ने हुने जो आम नागरिक छ यति बेला आम नागरिकलाई बाँच्न समस्या भएको छ, आम नागरिकलाई स्वतन्त्र हिसाबले हिँडडुल गर्न समस्या भएको छ, रोजगार छैन, रोजीरोटी छैन, सरकारले उद्योग धन्दा कल कारखाना बन्द गरेको छ हैन, यता चाहिँ उद्योग धन्दा चल्ने अवस्था छैन। आज सबै देश आर्थिक मन्दीले टाट पल्टिएको छ अनि काम गर्ने जाने ठाउँमा सबै दलालै दलाल छ, सबै कमिसन खोरै कमिसन खोर छन् हैन। अनि कति दिन जनताको हड्डी चुसेर सरकार चलाउन सकिन्छ, चाहे एमाले होस्, चाहे माओवादीले होस्, चाहे काङ्ग्रेसले होस्। त्यसकारण समय के भइसक्यो भने यति बेला चाहिँ पुरै बजार चाहिँ यति बेला के भइरहेछ नि, उथल पुथल। मान्छेले श्रीलङ्का बङ्गलादेशको उदाहरण दिइरह नि, त्योभन्दा 10 गुणा खतरनाक आन्दोलन नेपालमा सुरु हुने परिस्थिति सिर्जना भएको छ। सबै जनता असन्तुष्ट छ। कतिजना आशिकालाई हतगडी लाएर सक्छ सरकारले, कतिजना मान्छेलाई थुनेर सक्छ सरकारले, कतिजना मान्छेको मुख थुनेर ए नबोल्न, कुरा त सत्य हो तर बोल्न मिल्दैन भनेर कति दिन भन्ने। तर एक दिन न एक दिन यो सबै कुरा विस्फोट हुनेवाला छ। किनकि अहिलेको परिस्थितिले के भनिराखेको छ भने अहिलेका युवाहरू आफ्नो फ्रस्ट्रेसन देखाउन नसकेर टिकटकमा देखाइरहेका छन्। अहिलेका युवाहरू राति क्लबमा गएर अथवा विभिन्न ठाउँमा गएर आफ्नो फ्रस्ट्रेसन देखाइरहेका छन्। कोही मान्छे सन्तुष्ट छैनन्। त्यही एमालेका पछाडि लाग्ने युवा सङ्घको सदस्य यति बेला असन्तुष्ट भएर भरे बेलुका आएर दुई प्याक लगाएर केपी ओलीलाई गाली गर्छ। त्यही काङ्ग्रेसका तरुण दलका सदस्यहरू यति बेला चाहिँ त्यो तरुण दलको चाहिँ कार्यक्रममा जान्छ, आफ्नो नेताको भाषण सुन्छ, त्यसपछि घर फर्केर आएर थुक्क मेरो जिन्दगी म कस्तो देशमा बाँचिराखेको छु हैन, मेरो युवा हुने समय कति समय यो पार्टीले मलाई दुरुपयोग गर्छ भनेर आज पश्चाताप गरिरहेको स्थिति छ। त्यही माओवादीका कार्यकर्ता जो 10 वर्ष बन्दुक बोक्यो यो देशको आमूल परिवर्तनको निम्ति, यो देशका आम जनताको घाँसपास कपासको निम्ति र दलित शोषित पीडित महिला सबैको राज्य हुन्छ, जनताको राज्य हुन्छ भनेर भन्नको निम्ति ऊ चाहिँ बन्दुक बोक्यो, उसको हात गुमाएको छ, आँखा गुमाएको छ, शरीरमा गोली लागेको छ। आज त्यही मान्छे के गरिरहेछ भन्दा त्यही मान्छे चाहिँ सक्नेहरू चाहिँ अलिअलि सक्नेहरू अरबमा गएर बेल्चा हानिरहेछ, कोही रुसी सेनामा गएर चाहिँ मरे हैन, रुसी सेनामा गएर युद्धमा सहभागी भएर मरे, माओवादीका लडाकु हेर्नुहोस् हैन। अनि यहाँ कोही चाहिँ के गरिरहेछन्, बङ्गुर पालिरहेछन्, ज्यामी काम गरिरहेछन्, आज देशको निम्ति लड्नेहरू क्या हैन। तर जो देश बेच्न लाग्नेहरू, जो दलाली तन्त्र गर्नेहरू, जो सीमित भ्रष्टाचारमा रमाउनेहरूलाई चाहिँ के छ भने यति बेला लुटको स्वर्ग चलिरहेको, सधैँ 24 12 महिना दसैँ आइराखेको छ हैन। अब यो अवस्था हेर्ने हो भने चाहिँ के छ नि, देश चाहिँ अब ठुलो भड्खालोमा जाँदैछ क्या। अब अहिलेको सरकार आएपछि सेयर मार्केट उछाल हुन्छ, घर जग्गा भव्य चल्छ हैन, सबैतिर मालामाल हुन्छ। अब अर्थतन्त्रले यति ठुलो चाहिँ फड्को मार्छ, त्यो चाहिँ नसोचेको फड्को मार्छ भन्ने थियो हैन। किन फड्को मार्न सकेन त? अहिलेको चाहिँ अर्थमन्त्री को चाहिँ सेयर मार्केटसँग एकदम राम्रो ट्युनिङ छ। विष्णु पौडेल आएपछि त घर जग्गा र चाहिँ सेयर मार्केट त कहाँ पुग्छ कहाँ पुग्छ भने हो नि त हामीले। तर किन यो भएन भन्दा त उहाँहरूको पछाडि, अहिलेको अर्थमन्त्रीको पछाडि, अहिलेको प्रधानमन्त्रीको पछाडि, अहिलेको सरकार सञ्चालन गर्नेहरूको पछाडि ठुलो दलालहरूको ग्रुप पछाडि लागेको छ। टिकटकमा सबै कार्यक्रममा भिडियोमा देख्न सकिन्छ। कति बेला उहाँहरू निस्किनुहुन्छ र खुट्टा ढोक्न पाऊँ भनेर ठुलै चाहिँ दलालहरूको लर्को छ हैन। त्यो दलालहरूबाट उहाँहरूले छुटकारा पाउने स्थिति छैन। त्यस कारणले के छ भन्दा यो व्यवस्था हामीलाई दुःख लागेको कुरा के भने हाम्रो रगत पसिनाले, हाम्रो चाहिँ सहयोद्धा साथीहरूको चाहिँ रगत पसिनाले आएको गणतन्त्र ठुलो खतरामा पर्यो। अब अरू केही चाहिएको छैन, गणतन्त्र जोगाउ अभियान चाहिएको छ। गणतन्त्र जोगाउने अभियान भनेको के हो भने अहिलेका यो राजनीतिक सिन्डिकेटधारीहरूका विरुद्ध एउटा किसिमको परिस्थिति बन्छ। त्यो अहिलेको एमालेको विरुद्ध, काङ्ग्रेसको विरुद्ध होइन, यो अहिलेको प्रवृत्तिको विरुद्ध के अहिलेका राजनीतिक दलका शीर्ष नेताहरूको सिन्डिकेट छ, यो तोडेर साँच्चीकै जनताको शासन ल्याउनको निम्ति एकपटक युवाहरूले नलड्ने हो भने तपाईँ हामी चाहिँ पुरै वृद्धाश्रम मात्रै भएको मुलुकको नागरिक बन्नेछौँ हैन। अनाथलाई मात्रै हुन्छ। यहाँ हेर्नुहोस्, कोही पनि युवा भेटिँदैन। अहिले जापानमा चाहिँ पुरै मान्छे नभेटेर मान्छेसँग समय बिताउनको लागि पनि मान्छेलाई हायरमा ल्याएर भाडामा ल्याएर समय बिताउनु पर्छ अरे। अब नेपाल त्यो दिशातिर उन्मुख भइराखेको छ। नेपालमा अहिले चाहिँ पुरै अनावश्यक रूपमा होटल रिसोर्ट विभिन्न चाहिँ चल्या छ, तर के छ भने यही देशको नागरिक चाहिँ मलेसिया जानुपर्छ।
यो भन्दै गर्दा जति पनि यति बेला आक्रोश पोखेका छन्, जति पनि आफ्ना विभिन्न खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा राखिरहेका छन्, ती कुनै व्यक्ति अर्थात् कुनै पार्टीबाट होइनन्, यो अहिलेको सरकारबाट आजित भएका व्यक्तिहरू हुन्। त्यसमा रासपा मात्रै छैनन्, स्वतन्त्र मात्रै छैनन्, एमाले काङ्ग्रेस माओवादी भित्रैबाट पनि ती व्यक्तिहरू छन् भन्ने तपाईँको धारणा।
तपाईँलाई एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने यति बेला रासोपालाई त हामी के भन्छौँ भने रासोपाले अब के छ भने अब रासोपाले रवि लामिछानेको मात्रै कुरा गर्न छोड्नुपर्छ। अब रासोपाले साँच्चीकै देश बनाउने हो भने रासोपाले ल आँट छ भने नेतृत्व गरेर देखाओस्, रासोपा नेतृत्व गर्न तयार हुनुपर्छ, चाहे रासोपा होस् चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे आशिका तामाङ होस्, यी पात्रहरूलाई अब के छ भने नेतृत्व गर्न सक्छौ कि सक्दैनौ भन्ने चुनौती छ। यिनीहरूले नेतृत्व गर्न चाहे सके भने, यिनीहरू नेतृत्व गर्न तयार भयो भने लाखौँ युवा सडकमा कतिखेर जाम भन्ने छ के, कतिखेर जाम, कसले नेतृत्व गर्छ र? जसले पनि चाहिँ माइतीघर मण्डलामा कराउँदैमा त मान्छे जाँदैनन्। कसले व्यवस्थित रूपमा अहिलेको चाहिँ राजनीतिक सिन्डिकेटका विरुद्ध, अहिलेका भ्रष्टाचारको विरुद्ध, अहिलेको व्यथितिको विरुद्ध, महँगीको विरुद्ध, हैन, अहिलेको यो सरकारको यो परिस्थितिको निर्लज्जतापूर्ण यो चाहिँ गतिविधिका विरुद्ध जसले व्यवस्थित रूपमा आम युवालाई यहीँ रोजगार दिन सक्ने, आम उद्योगी व्यवसायलाई यहीँ केही गरेर बस्न सक्ने वातावरण तयार गर्न सक्छ, त्यो भिजन जसले दिन सक्छ। आम सहकारी पीडितहरू जो हुनुहुन्छ, आज 14-15 लाखभन्दा धेरै चाहिँ साथीहरू सहकारी पीडित मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन सक्ने भिजन जसले ल्याउँछ, त्यसका पछाडि लाखौँ जनता कति बेला चाहिँ माइतीघर मण्डलामा आन्दोलन सुरु होला र म जान तयार छु भनेर बसेका छन्, तर नेतृत्व नपाएर जनता आजित छन्। त्यसकारण यति बेला नेतृत्वको कमी छ। नेतृत्व त हाम्रै बिचबाट आउने हो। साउथ मुभीमा जस्तो फुत्त कहीँबाट उडेर नेतृत्व आउँदैन, हिरो सट्ट आएर सट्ट चेन्ज गर्ने हुँदैन। तपाईँ हाम्रै बिचबाट नेतृत्व तयार हुन्छ र त्यो नेतृत्व तयार गर्नुको निम्ति तपाईँ हामीले पनि प्रसव पीडा हुन्छ नि, जति बेला चाहिँ एउटा बच्चा जन्मिनको लागि प्रसव पीडा हुन्छ नि, त्यस्तै प्रसव पीडा यति बेला के छ देशले भोगिराखेको छ। र यो प्रसव पीडा देख्दा के लाग्छ भने छिटै ठुलो आँधीबेरी देशमा आउँदैछ, छिटै ठुलो आन्दोलन र छिटै ठुलो विद्रोहको, हिजो माओवादीको द्वन्द्व भएको भन्दा ठुलो, माओवादीको नेतृत्वमा भएको जनयुद्धभन्दा ठुलो आन्दोलन अथवा सङ्घर्ष पनि हुनसक्छ मुलुकमा। त्यो खालको परिस्थिति सिर्जना भइराखेको छ।
भनेपछि यो खालको जुन तपाईँले भन्नुभएको जुन एउटा सपना, एउटा अहिले हिसाबले भन्यो भने सपना छ, यो सपना चाहिँ 84 अगाडि कि पछाडि?
84कै सेरोफेरोमा सायद त्यो हुनसक्छ। 84मा त यस्तो ठुलो उथलपुथल हुनेवाला छ। 84मा दुईवटा कुरा छ। एउटा जनताले कुरा बुझ्नुपर्ने के छ भने जनमत मार्फत अहिलेका दलहरूलाई ठेगान लाउने एउटा परिस्थिति छ। तर 84मा आफै भइहाल्छ भनेर हामी चुप्लाएर बसेर त्यो स्थिति हुनेवाला छैन। 84 वरिपरिमा के चुनाव उसै परि सर्न सक्छ अथवा चुनावै नगरिकन अर्को व्यवस्था हुनसक्छ, होइन। विभिन्न खालको चाहिँ राजनीतिक कोर्सहरू नेपालमा मडारिरह्यो, कालो बादल मडारिने भने जस्तो अहिलेको व्यवस्थाको विरुद्ध, अहिलेको व्यवस्था गलत मान्छेहरूको हातमा गएको कारणले नेपालमा ठुलो तपाईँको राजनीतिक तयारी कस्तो भएको छ भने अहिलेको टोटल चाहिँ।
पछिल्लो समयका विभिन्न राजनीतिक घटनाक्रमलाई उजागर गर्दै जनतालाई सजग गराउने भूमिका तपाईँको र विशेष गरी राज्य र नेताको प्रतिपक्षमा जसरी यति बेला आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, निरन्तर यसरी अगाडि बढिरहोस् न कहिले पनि डगमगाएको देख्न नपरोस्। समय संवादको लागि धन्यवाद।
धन्यवाद।